स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। यहाँका जिज्ञासाहरू पनि हामीले लिइराखेका हुन्छौँ। धेरैभन्दा धेरै जिज्ञासाहरू आएका छन्। यहाँले नियमित रूपमा हाम्रो कार्यक्रम हेर्दै रहनुहोला। यहाँले जिज्ञासा पठाउनु भएको छ भने यहाँको पालो अवश्य पनि आउँछ र यदि लामो समय भइसकेको छ यहाँले जिज्ञासा पठाउनु भएको र यदि आएको छैन भने यहाँले पुनः पठाउनु होला त्यसलाई, किनभने कतिपय अवस्थामा यहाँले जिज्ञासा पठाउनुहुन्छ तर हामी समक्ष नआइपुगेको पनि हुनसक्छ। त्यस्ता कारण पनि रहन सक्छन्। कहिलेकाहीँ प्राविधिक कारणले गर्दाखेरि यहाँको जिज्ञासा हामीले नपाएको हुनसक्छ। लामो समय भइसकेको छ भने पुनः पठाउनुहोला। हामी यहाँको जिज्ञासाको समाधान हाम्रो कार्यक्रममा अवश्य पनि गर्नेछौँ। हामीले एउटा जिज्ञासा लिँदैछौँ शङ्कर जीसी धरानबाट। उहाँको जिज्ञासा रहेको छ, मेरो घरमा यो वर्ष मात्रै दुईचोटि चोरी भयो, वास्तुको नियम नमिलेर पनि यस्तो हुन्छ भनेर यहाँले जिज्ञासा राख्नुभएको छ। हुन्छ भने उपाय पनि बताइदिनु होला भन्नुभएको छ। शङ्करजी, यहाँको जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। धरानदेखि यहाँले जिज्ञासा राख्नुभएको छ। यहाँको घरमा चोरी भयो। चोरीका धेरै कारणहरू हुन सक्छन्। यो ठाउँ विशेषले पनि प्रभाव पार्न सक्छ। भिडभाड भएको ठाउँमा चोरीको प्रभाव चाहिँ यसले पनि बढ्न सक्छ र त्योभन्दा बाहेक वास्तुमा केही डिफेक्टहरू भयो भने पनि त्यसले चाहिँ चोरीको मात्रालाई चाहिँ बढाउन सक्छ। अनुभवमा के आएको छ भने अन्य पनि हुन्छन्। यो दुईटा कारण चाहिँ म यहाँलाई भनिदिन्छु। यदि मध्यपूर्वबाट दक्षिणतर्फलाई 3 भाग लगाएर त्यसको पहिलो भागलाई छोडेर त्यसको दोस्रो भागतर्फ यदि मुख्य द्वारको स्थिति रहेको छ भने त्यसको दुईटा असर भनेको एउटा चोरीको सम्भावना पनि हुन्छ र अर्को चाहिँ आगलागीको सम्भावना पनि हुन्छ। यो दुईटा कुराहरू चाहिँ यहाँले चोरीको कुरा गर्नुभएको छ, चोरी भइराखेको छ भनेर यो कारणले पनि चाहिँ चोरी भएको हुनसक्छ। अर्को चाहिँ नैऋत्य कोणमा केही वास्तु डिफेक्ट भयो भने पनि चोरीको सम्भावना चाहिँ नि रहन सक्छ। त्यसकारण त्यो ठाउँमा गेट छ कि छैन यो यहाँले चाहिँ हेर्नु होला एकचोटि। यदि त्यो ठाउँमा छ भने सूर्य यन्त्रको प्रयोग यहाँले गर्न सक्नुहुन्छ अथवा चाहिँ पिरामिडको प्रयोग गर्न सक्नुहुन्छ। पिरामिडको प्रयोग गर्दाखेरि चाहिँ प्रोसेस पिरामिड, त्यसका चाहिँ केही विधिहरू हुन्छन्, त्यो विधिलाई अवलम्बन गरेर त्यसको प्रयोग गरिदिनु भयो भने यी खालका समस्याहरूबाट यहाँले मुक्ति पाउन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, शङ्कर जीसीजीको जिज्ञासा हामीले भर्खरै लिएका थियौँ। धरानबाट उहाँले हामीलाई जिज्ञासा राख्नुभएको थियो। त्यस्तै हामी अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ। अर्को जिज्ञासा रहेको छ पूजा घरती स्याङ्जाबाट। उहाँको जिज्ञासा रहेको छ, मेरो जग्गा नैऋत्य भाग कटेको छ र त्यसैतर्फ बाटो पनि पर्छ, त्यो जग्गामा घर बनाउनु उपयुक्त हुन्छ वा बेच्नु उपयुक्त हुन्छ भनेर यहाँले सोध्नु भएको छ। धन्यवाद पूजाजी यहाँको जिज्ञासाको लागि। हामीलाई एउटा सबैभन्दा खुसीको कुरा चाहिँ के लागेको छ भने हाम्रो पहिला पहिलाको जुन त्यो प्रोग्रामहरूमा चाहिँ जति पनि जिज्ञासाहरू आउँथ्यो दिशा विदिशाको बारेमा थाहा हुँदैन थियो दर्शकहरूलाई, त्यो विषयमा चाहिँ कम नलेज थियो। हामीले त्यो प्रकारको जिज्ञासाहरू बढी पाइराखेका थियौँ र अहिले पछिल्लो समयमा जति पनि जिज्ञासाहरू आएको छ यहाँहरूले अब ठिक भन्नुभएको छ, बेठिक भन्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ। तर दिशा विदिशाको बारेमा चाहिँ यहाँले एकदम राम्रा शब्दहरू प्रयोग गर्नु, जस्तो यहाँले किटान गरेर हामीले पठाउनु भएको हुन्छ, मेरो पूर्व भाग बिग्रेको छ, मेरो चाहिँ नैऋत्य भाग बिग्रेको छ अथवा चाहिँ ईशान भाग बिग्रेको छ भनेर। यो टेक्निकल टर्म्स बुझ्नु चाहिँ एकदमै आवश्यकता हुन्छ, किनभने टेक्निकल टर्म बुझ्यो भने पनि वास्तुका कतिपय नियमहरू सहज तरिकाले चाहिँ नै प्रयोग गर्न सकिन्छ। टर्म्स नै बुझ्नुपर्ने हुन्छ। पूर्व भन्यो पूर्व नै थाहा हुँदैन कतिपय अवस्थामा। मैले यो विषयमा धेरै कुराहरू गरेको पनि थिएँ। धेरै मान्छेमा पूर्व कता हो भनेर सोध्यो भने पूर्व नै थाहा हुँदैन। घाम उदाउने ठाउँ थाहा हुन्छ, पूर्व थाहा हुँदैन। अब यहाँसम्म छ कि घाम कताबाट उदाउँछ भन्ने कुरा पनि कतिपय व्यक्तिहरूलाई थाहा हुँदैन। आजको दिनसम्ममा पनि कमसेकम यस्ता बेसिक कुराहरूको जुन नलेज हुन्छ, बेसिक कुराको जुन ज्ञान हुन्छ, तपाईँ हामी सबैले राख्नु आवश्यकता हुन्छ। यसले हामी आफैलाई राम्रो गराउँछ, किनभने हामी कति दिन परजीवी हुने, अर्काको कुरा मात्रै सुन्ने, आफू पनि बुझ्नु पर्यो र त्यसका केही नियमहरूलाई हामीले अवलम्बन गर्न सक्यौँ भने हामी आफैलाई फाइदा हुन्छ, हामी आफैलाई फाइदा हुन्छ। त्यसकारण मलाई एकदम खुसी लागेको छ यहाँले जति पनि प्रश्नहरू हामीलाई पठाउनु भएको हुन्छ, त्यसमा धेरै प्रश्नहरूमा चाहिँ नि दिशा विदिशाको बारेमा यहाँले एकदम शब्दहरू एकदम सटिक राख्नुभएको हुन्छ। मेरो पूर्व भाग बिग्रेको छ के गर्ने, मेरो आग्नेय भाग बिग्रेको छ के गर्ने, मेरो दक्षिण भाग बिग्रेको छ के गर्ने, अथवा चाहिँ मैले पूर्व मोडाको जग्गा लिन लागेको छु अथवा चाहिँ दक्षिण मोडाको जग्गा लिन लागेको छु, शुभ हुन्छ कि हुँदैन हुन्छ, यावत विषयमा यहाँले चाहिँ हामीलाई सोधिराख्नु भएको हुन्छ। यो अत्यन्त राम्रो कुरा पनि हो। मलाई एकदम खुसी पनि लागेको छ यो विषयमा। छोटो व्यावसायिक विश्रामको समय रहेको छ।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ र हामी पूजा घरतीजीको जिज्ञासाको क्रममा रहेका छौँ र उहाँको जग्गा चाहिँ नै नैऋत्य भाग कटेको छ र नैऋत्य भागमा चाहिँ नै बाटो पर्छ, योभन्दा विकल्प उहाँको छैन। यो दुईटा कुरा छ, यो ठाउँमा घर बनाउँदा उपयुक्त हुन्छ कि हुँदैन भनेर। पूजाजी, सर्वप्रथम यहाँले के बुझ्नुपर्ने हुन्छ भने यहाँले जुन चाहिँ नैऋत्य कोण भनेर भन्नुभएको छ त्यो एकुरेट नैऋत्य हो कि होइन, एकुरेट दक्षिण पश्चिमको भाग हो कि होइन, पहिला त यो कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। धेरै ठाउँमा हामीले नैऋत्य कोण हामीले जुन बुझेका हुन्छौँ त्यसको चाहिँ म्याग्नेटिक फिल्ड अनुसार त्यो नैऋत्य कोण नरहन पनि सक्छ, त्यसलाई चाहिँ पश्चिम भागले छोएको हुनसक्छ, पश्चिम भागको प्रभाव रहन सक्छ त्यो ठाउँमा, अथवा चाहिँ दक्षिण भागको प्रभाव पनि रहन सक्छ। पहिला यो कुरा बुझ्नु आवश्यकता हुन्छ र यो चाहिँ नि सम्बन्धित फिल्डको राम्रो विश्लेषण नगरिकन यसै पनि भन्न सकिँदैन। सामान्यतया यदि नैऋत्यमुखी जग्गा छ र त्यही ठाउँमा गेट छ भने त्यो ठाउँमा चाहिँ यदि सम्भव हुन्छ भने घर नबनाउनु उपयुक्त हुन्छ। यदि बनाउनै पर्ने भयो भने राम्रो वास्तु एक्सपर्टको सल्लाह लिएर त्यसमा घर बनाउँदा शुभ रहन्छ र यो चाहिँ त्यो ठाउँको एकुरेट पोजिसनहरू, त्यहाँको ऊर्जाको सन्तुलनहरू थाहा नपाइकन यसलाई बेच्नु अथवा चाहिँ घर बनाउनु यसलाई यसरी भन्न सकिँदैन। त्यस कारण यो कुरामा चाहिँ यहाँले एकदमै ध्यान दिएर विचार पुर्याएर मात्रै अगाडि बढ्नुहोला। हजुर दर्शकवृन्द, पूजा घरतीजीको विषयमा कुरा गऱ्यौँ हामीले, उहाँको जिज्ञासा रहेको थियो। हामी अर्को जिज्ञासाको क्रममा रहेका छौँ। अर्को जिज्ञासा रहेको छ नारायण खतिवडा महाराजगञ्जबाट। उहाँको जिज्ञासा रहेको छ, मेरो घरको पश्चिमपट्टि निगालो रहेको छ, मैले यसलाई हटाउनु ठिक हो या होइन, वास्तुअनुसार घरमा निगालो हुनु राम्रो हो कि होइन भनेर भन्नुभएको छ। नारायणजी, यहाँको जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। र निगालो यहाँको कम्पाउन्डमा रहेछ, निगालो हुनु उपयुक्त हो कि होइन भनेर सोध्नुभएको छ। निगालो एकदमै वास्तु डिफेक्ट, एकदमै वास्तु दोष चाहिँ नै हुँदैन। यद्यपि निगालो यहाँले दक्षिण र पश्चिमको भागमा केही हदसम्म यहाँले प्रयोग गर्न सक्नुहुन्छ, यहाँले डाइरेक्सनको विषयमा कुरा गर्नुभएको छैन। निगालो यहाँले पूर्व र उत्तरको भागमा चाहिँ निगालो प्रयोग नगर्नुहोला, दक्षिण र पश्चिमको भागमा केही डिस्टेन्समा यहाँले निगालो रोप्दाखेरि त्यसले एकदमै जुन नकारात्मक असर हुन्छ यसले चाहिँ गर्दैन। हजुर दर्शकवृन्द, हामीले नारायण खतिवडाजीको विषयमा पनि कुरा गऱ्यौँ। महाराजगञ्जबाट उहाँले हामीलाई जिज्ञासा राख्नुभएको थियो। दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँले जिज्ञासाहरू हाम्रो एप्लिकेसन मार्फत हामीलाई पठाउन सक्नुहुन्छ। हामी अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ। अर्को जिज्ञासा रहेको छ सिमरिक केसी, उहाँको जिज्ञासा रहेको छ, ठेगाना चाहिँ लेख्नु भएको छैन। घरको छानामा माटो राखेर सानो तरकारी खेती गर्न मिल्छ कि मिल्दैन भनेर उहाँले सोध्नु भएको छ। यस्तो गर्दा वास्तुदोष हुन्छ कि हुँदैन भनेर उहाँको पनि नयाँ जिज्ञासा रहेको छ। एउटा कुरा के हो भने पछिल्लो समयमा जमिनको अभाव हुँदै गइराखेको छ, जमिनको अभाव हुँदै गइराखेको छ र हामीले एउटा अल्टरनेटिभ बाटो पनि हामीले पछिल्लो समयमा हेरिराखेका छौँ। हामी आम नेपालीहरूले कि एउटा सानो करेसाबारी गमलाहरूको प्रयोग गरेर अथवा चाहिँ माटोको प्रयोग गरेर हामीले माथि राखिराखेका हुन्छौँ। माटो राखेर एउटा सुरक्षित तरिकाले यहाँले करेसाबारी विशेष गरेर तरकारी खेती कौसीमा मजाले गर्न सक्नुहुन्छ। र यो गर्दाखेरि एउटा के चाहिँ ध्यान दिनुपर्ने हुन्छ भने कौसीमा अथवा चाहिँ ढलानमा यहाँले माटो राख्दाखेरि यो एउटा कुरालाई एकदमै ध्यान दिनुहोला। त्यो कुरा भनेको यहाँले नैऋत्य कोण दक्षिण भाग र पश्चिम भागमा कि त समथर चारैतर्फ माटो राख्न सक्नुहुन्छ, त्यसमा वास्तुदोष रहँदैन चारैतर्फ राख्दाखेरि। र यदि केही भागमा मात्रै राख्ने हो भने यहाँले ईशान भाग, पूर्व भाग र उत्तर भाग कटाएर, कमसेकम ईशान भाग कटाएर अन्य भागमा चाहिँ माटो राखेर चाहिँ यहाँले तरकारी खेती गर्न सक्नुहुन्छ। अथवा चाहिँ दक्षिण अथवा चाहिँ पश्चिम अथवा चाहिँ नि नैऋत्य भाग अथवा वायव्य कोणहरू, यी भागहरूमा यहाँले चाहिँ माटो राखेर तरकारी खेती गर्न सक्नुहुन्छ। यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुहोला। हजुर दर्शकवृन्द, सिमरिक केसीजीको विषयमा हामीले कुरा गऱ्यौँ। उहाँले हामीलाई कौसीमा माटो राखेर तरकारी खेती गर्न सकिन्छ कि सकिँदैन भनेर उहाँले सोध्नुभएको थियो। आजको समय भने सिद्धिसकेको छ। वास्तुका थप नयाँ विषयवस्तु लिएर आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।